विगत केही दिनदेखि धरानमा गोरु काटेको चर्चा परिचर्चा सडकदेखि सदनसम्म छ। सदनमा त माननीय ज्ञानेन्द्र शाहीले यतिसम्म भन्न भ्याए कि यदि आँट र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाऊ भन्नुभयो। तर माननीय ज्ञानेन्द्र शाहीलाई यति कुरा पनि थाहा रहेन रहेछ कि साउदी अरब भनेको एकल धार्मिक देश हो, मुस्लिम देश हो, तर नेपाल भनेको बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो, बहुजातीय देश हो। साउदी अरब एकल धार्मिक देश भएको कारणले इस्लाम धर्मले सुँगुरलाई वर्जित गरेको हुनाले, सुँगुरलाई नछुने भएको कारणले त्यहाँ लगेर सुँगुर काट्न सकिँदैन। तर नेपाल भनेको यहाँ हिन्दू छ, यहाँ बुद्धिस्ट छ, क्रिस्चियन छ, किराँत छ र अन्य धेरै धर्महरू छन्। हिन्दू धर्मावलम्बीले गाई गोरुको पूजा गर्छ भने अन्य धर्मावलम्बीहरूले गाई गोरुलाई भोजनको रूपमा लिने गर्छ। जति बेला 2019 सालमा नेपाललाई हिन्दू राज्य घोषणा गरियो, हिन्दू राष्ट्र घोषणा गरियो, त्यसभन्दा अगाडिसम्म नेपालमा गाई गोरुको मासुलाई भोजनको रूपमा लिन्थ्यो भनेर हामीले पढेका छौँ। यहाँ रहेका किराँत समुदायहरूले मान्ने मुन्दुमा बकाइदाको साथ भनिएको छ कि गाई गोरुको मासु आफ्नो पितृ र पुर्खालाई पनि चढाइन्छ भनेर, र आज पनि किराँतीहरूले आफ्नो पितृ गर्दाखेरि गाई गोरुको मासु चढाउने गर्छन्। धर्म सापेक्ष भइसके पछाडि नेपालको कानुनले गाई गोरु काट्न वर्जित गरिसके पछाडि, गाई गोरु काट्न नपाइसके पछाडि, गाई गोरुको मासु नपाइसके पछाडि मरेको गोरुको हड्डी लिएर भए पनि अलिकति पितृलाई चढाउने चलन छ। यसरी चर्चा परिचर्चा हुँदै गर्दाखेरि धरानमा केही हिन्दूवादीहरूले, हिन्दू धर्मावलम्बीहरूले त्यहाँ गएर आन्दोलन गर्ने भनेका छन्। यदि धरानमा गएर आन्दोलन भएको खण्डमा त्यहाँका पहिचानवादीहरू, त्यहाँका किराँतहरू, त्यहाँका अन्य मूलवासी मङ्गोलहरू, त्यहाँका आदिवासी जनजातिहरूसँग दोहोरो झडप भयो भने त्यसको जिम्मेवारी को लिन्छ? हामी चाहन्छौँ सामाजिक सद्भाव होस्, धार्मिक सहिष्णुता होस्। हिजोको दिनमा पनि मिलेर बसेको समाज थियो, आज पनि मिलेर बसेका छन् र भोलि पनि मिलेरै बस्नुपर्ने हुन्छ। यिनै प्रश्नहरू जोड्नेछु भने धरानका मेयर हर्क साम्पाङलाई यिनै विषयमा अनेक लाञ्छनाहरू लगाउने गरिन्छ। कहिले चर्च बनेको न्युमा हर्क साम्पाङलाई पास्टर भन्छन्, कहिले गोरु काटेको न्युमा हर्क साम्पाङलाई नराम्रा नराम्रा विभिन्न लाञ्छना लगाइन्छ। के हर्क साम्पाङले गोरु काट्न लगाएको हो? के हर्क साम्पाङले चर्च बनाउन लगाएको हो? किन लाञ्छना चाहिँ हर्क साम्पाङमाथि लाग्छ? यिनै प्रश्नहरू लिएर आएको छु। आज मेरो साथमा हुनुहुन्छ रवि रत्न चुडाल। कार्यक्रममा रवि रत्न चुडाललाई स्वागत गर्न चाहन्छु। मैले भने सर, सडकदेखि सदनसम्म अहिले चर्चा गोरुको छ। सदनमा ज्ञानेन्द्र शाहीले भनेछन् साउदीमा गएर सुँगुर काटेर देखाउ त भनेर च्यालेन्ज गरेका छन्। यसबारेमा के भन्नुहुन्छ सर हजुरले?
अब सबैभन्दा पहिला मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले के विचार गर्नुपर्छ र हाम्रा मिडिया दाजुभाइहरू भनेको निष्पक्ष ढङ्गले उहाँहरूले प्रश्न गर्नुहुन्छ, उहाँहरूका प्रश्नलाई हामीले एकदम बखान गर्नुपर्छ र बुझाउनुपर्छ। वास्तविकै कुरा ठिक हो। संसद भवनमा ज्ञानेन्द्र शाहीज्यूले त्यसो भन्नुभएको छ, उता हर्कलाई सिद्ध्याउन खेल गर्दैछन् भने हामीले एउटा कुरा विशेष गरी मैले चाहिँ के भन्दैछु पहिला सबै बुझेर मात्रै हामीले कुरा गर्नुपर्छ। र म त अब मिडिया साहबले यत्रा प्रश्न सोध्नु भएको छ, म कसैको झोला बोक्ने व्यक्ति होइन, कसैले अराएर बोल्ने होइन। म त बारम्बार भनेको छु, म कानुन, संसद र संविधान मान्दिनँ। म आमाको लागि रक्षा गर्न निक्लेको एउटा सनातनी वायुको पूजा गर्ने केटो हो। म मेरी आमाको रक्षा गर्छु र म गाई गोरु राँगा भैँसी जात धर्ममा म कहिले पनि युद्ध पनि गर्दिनँ र गरेको पनि छैन र मलाई यो धरतीले यो माटोले मलाई त्यो चिज पनि सिकाएको छैन। अब तपाईँको यो जतिसुकै हामी कुरले पनि जतिसुकै भने पनि 61 62 51 देखि यता मर्ने हामी जनतै थियौँ, आज पनि हामी जनतै मर्दै थियौँ। अब ज्ञानेन्द्र शाहीज्यूले जुन संसद भवनभित्र अगाडि सरकारलाई राखेर के भन्नुभएको छ भने मिडिया दाजुभाइले सोध्नुभएको छ, ज्ञानेन्द्र शाहीले चाहिँ सुँगुर काटेर खाने भए साउदीमा काटेर देखाऊ भनेर चाहिँ भन्नुभयो भनेर भन्नुभएको छ। उहाँ पनि बहुजातीय छ, सिया र सुन्नी छ। अब उहाँले भन्न खोजेको कुरा हामीलाई होइन। उहाँले के भन्नुभएको छ भने संविधान उल्टो र पुल्टो गरेर रातको 12 बजे सरकार तिमी चाहिँ संविधान बनाउँछौ र गाई 17वटा तिमी काटेर खान्छौ, अनि त्यहाँबाट कहाँ छ संविधान आज एउटा राईका छोरालाई लगेर भाइरल बनाएर तिमीले चाहिँ गाई खानुहुन्छ, के गाई काटेर खाएका थिएनन्? पृथ्वीनारायण शाह जन्मिनुभन्दा अगाडिदेखि गाई काटेर खाएका थिए, गाईको मासु खाएका थिए, गोरुको खाएका थिए, नखाएका होइनन् मिडिया साहब। तर उहाँले चाहिँ भोलिको दिनमा फेरि यही आएको थियो एउटा ढोगी, यसले हतियार उठाएर हिँड, हिन्दूवादी भनौँ, सनातनीले कहिले पनि हतियार उठाउँदैन। त्यो कुरामा ज्ञानेन्द्र शाहीज्यू र राप्रपाकै अर्को नेताले के भन्नुभएको छ भने सरकार ऊ अघि तपाईँले भन्नुभयो त्यसको जिम्मेवारी को लिन्छ? पक्ष र विपक्ष मरे भने त सरकारले लिनु पर्यो। उहाँहरूले भनिदिनु भयो कि अगर त्यहाँ त्यो काण्ड भयो भने तिमी जाऊ न गएर सुँगुर काटेर देखाऊ कि बनाऊ तिम्रो संविधान। रातको 12 बजे बनाएको संविधानले आज के गर्दैछ? बहुजातीय त तिमीले बनायौ, तर संविधानमा लेखिदेऊ सरकार। तर यो कुरामा को मर्दैछ सरकार? हाम्रै दाजुभाइ मर्दैछन्। 61-62मा पनि हाम्रै दाजुभाइ मारे। अगर गाई नै काटेर खानु छ भने टुडी खेलमा ल्याएर पनि खानुहुन्छ प्रचण्डज्यू भनेर जनताले पनि ज्ञानेन्द्र शाहीले पनि सबैलाई भनिरहेका छन्। लेख ठोक छ भने देखाऊ, ती जनता नबिडाऊ भनेर भन्नुभएको छ।
जस्तै यो इतिहासको कुरा गर्दाखेरि
अब एक सेकेन्ड इन्द्रजी, यत्र प्रश्नमा यही जोड्नु पर्यो नि त, जुन धरानमा गाई काटियो होइन, सुन्नु न, गोरु उहाँहरूले धरानमा काटेको होइन, नेपाली जनतालाई काट्ने प्रचण्डे बाबुराम र आङ्काजी शेर्पा हो र माधव कुमार नेपाल हो।
गोरु
जति पनि त्यहाँ अहिले उफ्रिँदैछन् ती कुनै पनि हर्कवादी होइनन्, सबै एमालेवादी र माओवादीवादी हुन्। बुझ्नुभयो नि तपाईँले? ती पार्टीका कार्यकर्ता झोलेहरू हुन्। बुझ्नुभयो नि? जो राष्ट्रियवादी छ नि त्यो बिहान 5 बजे उठेर छ नि रुख बिरुवालाई पानी हाल्न र रोप्न जान्छ। तिमीहरू सिक, अरे छेत्री बाहुनले खान्छ गाई गोरु, प्रचण्डे क्रियाले 17वटा गाई ढालेर खायो एकै दिनमा भने ज्ञानेन्द्र शाहीले चाहिँ त्यसलाई अम्लो ठडियाएर पाउनु। जुन दिनदेखि पहिला खान्थे नि भोटेहरूले गाई खाने भोटे भन्थ्यौँ हामी, खुद यहाँ आएर टिकटकमा पनि भन्नुहुन्छ खाँदैन थिए र खान्थे, खाइराखेका पनि थिए नि। मेरो घर झापा हो, पुरानो घर त उता तेह्रथुम हो, मलाई कसैले सिकाएर हुन्छ? सिकाएर त हुँदैन। अनि हामी सबैजना एउटै बसेकालाई 51 सालदेखिको एजेन्डाले आज 61-62मा पनि यिनै हाम्रा मङ्गोल भन्ने अहिले जुन उफ्रिँदैछन् यिनीहरूलाई मारिए। अहिले 1 नम्बर प्रदेशमा थिए, 1 नम्बर प्रदेशमा जातीय युद्ध गरेर हर्क साम्पाङलाई बिचमा हाल्ने क्रिया प्रचण्डे बाबुरामे आङ्काजी सुन। अब अस्तिको दिन आङ्काजीलाई प्रचण्डले भेटेर साइट लगाइदियो, उता किराँत प्रदेशमा उचालिदियो, आङ्काजीले गएर थपक्कन लुकाइदियो, आङ्काजी गायब। अब यता ल्याइदियो एउटा कट्टर हिन्दू, एउटा त्यो दाढीवाला बोल्दैछ नि, धरान जाउँ मान्छे छप्काउँ, यसका धरानमा जान कलश रियाली गर, दियो रियाली गर, हर्क साम्पाङ अगाडि हुन्छन्, बुझिस्? जान कलश रियाली गर त, सनातनीको हर्क साम्पाङ हो, बुझिस्? ऊ कसैलाई नमारौँ नकाटौँ, मुसो जस्तो साला इन्डियाको बोर्डरमा छ भने पनि भित्र माटो खनेर गएर यति माटो भए पनि आफ्नो ठाउँमा ल्याएर थुपार्ने व्यक्तिलाई तिमीहरूले आज के गर्न खोज्दैछौ? पहिला नम्बर कुरा हामी यसरी जानुपर्छ। र मिडिया साहबले दोस्रो कुरा सोध्नुभयो, धरानमा मात्रै किन? वास्तविक कुरा ठिक हो, धरानमा मात्रै किन? अब मैले तपाईँलाई बुझाउनु पर्छ। हर्क साम्पाङले पानीको मुहार ल्याए यिन, हर्क साम्पाङले रोग बिरुवा रोपे त्यो कारणले, हर्क साम्पाङले दुनियाँ देशका जनतालाई मन र मुटुमा राखेर एउटा व्यक्तिको मुटुमा लाखौँ करोडौँ मान्छे राखेर हिँड्न सफल भए, त्यसले गर्दा हर्क साम्पाङले जनताको जग्गा र सरकारी जग्गालाई यो जग्गा दियाओ नक्सामा छैन भनेर माग्दाको खेल सजाय कसले भोग्नु पर्यो? हर्क साम्पाङजीले बोल्नुभयो। के हर्क साम्पाङजीले गोरु काटेर खाँदा बोल्नु पर्ने? हर्क साम्पाङजीले सुँगुर काटेर खाँदा बोल्नु पर्ने? हर्क साम्पाङ के मुर्रा भैँसी र सुँगुर गाई भैँसीको कुरा गर्न आएको कि देश बनाउन आएको? गाई काटेर खायो भने हर्क साम्पाङले के खोया? हर्क साम्पाङका हातमा प्रधानमन्त्री बनायो न त हर्क साम्पाङलाई।
तर सबैले भनिरहेछन् कि यो त हर्क साम्पाङले नै गर्न लगाएको अरे त, त्यस्तो पो भन्छन् त।
त कारणै यही, कुरै त यही त हो। मेन जड भनेको नभए धरान किन जाओ भनेको त?
हो
अब त्यहाँ जाने को हुन्छन्? यिनै माओवादीका कार्यकर्ता र एमालेका कार्यकर्ता हुन्छन्। तिमी हामी हुन्छौ? जात र धर्ममा कुद्ने हामी बौला हो? महारानी मान्छु म महारानी मान्छु। महारानी कसको? भोलि मलाई त्यो राईले दिनु पर्दैन?
त्यो राईले भनेको छ म महारानी मलाई दे भनेर कहिल्यै त उसले त के भन्दैछ हर्क साम्पाङले भने म किराँतको छोरो हो, म वायु र पितृको पूजा गर्छु, मलाई धेरै टर्चर नदियाओ, म क्रिस्चियनको चर्चमा पनि जानुपर्छ, म बाइबलकोमा पनि जानुपर्छ, म दमैको घरमा पनि जानुपर्छ, म छेत्रीको घरमा पनि जानुपर्छ, बाहुनको ऊ के हो भनेर त्यो स्कुल बनाउँदा पूजा गरेर देखाए त। थपक्क कलश यात्रा लिएर बिचमा हर्क साम्पाङलाई राखेर वरिपरि घुम्नु नि धरान गएर, त्यो पो राम्रो हो त।
होइन, त्यो ठिक छ सर। म अलिकति यथार्थतिर आउन चाहेँ। जस्तै गोरु काट्नु हुन्छ हुँदैन भन्ने बहसतिरै म केन्द्रित हुन चाहेँ। जस्तै 2019मा हिन्दू अधिराज्य भनेर घोषणा गरियो, मुन्दुममा तपाईँको बकाइदा उल्लेख गरिएको छ।
छ, तर हाम्रा हातमा छैन।
यसमा चाहिँ हामीले किराँतीहरूले पितृ गर्दाखेरि गोरुको मासु पनि चढाउनु पर्ने हुन्छ, चराको मासु, पाखाको मासु होइन लगायतका त्यो मासुहरू चढाउनु पर्ने हुन्छ। तर 2019मा हिन्दू अधिराज्य घोषणा गरिसके पछाडि, हिन्दू राष्ट्र बनाइसके पछाडि नेपाल गाई गोरु काट्नु प्रतिबन्ध गरियो, नेपालको कानुनले वर्जित गर्यो, नेपालको कानुनले काट्नु नपाउने बनायो। त्यसपछि अहिले किराँतीहरूले मरेको गोरुको हड्डी भए पनि लिएर पितृलाई चढाउने गर्छ। यो हिसाबले त संविधान नै अलिकति विभेदकारी बनेको थियो कि अथवा विभेदकारी बनाइयो कि भन्ने पनि त बहस हुनुपर्छ होला नि।
ओ यही बहस गर्नलाई धरान किन जानु त? संसद भवन घेरौँ न, संविधान चल्दैन भनेर।
हो हो हो
हाम्रो ज्ञानेन्द्र साईज्यूको कुरा यही हो त।
हो।
यो 12 बजे बनाइयो।
होइन, धरान जाने त त्यति हिन्दूवादीहरू हुन् नि त, हिन्दू धर्मावलम्बीहरू।
हिन्दूवादी सुन्नु यता, तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने धरानमा जो जाँदैछन् ती व्यक्तिहरू सनातनी होइनन्। हिन्दू सुन्नु, म तपाईँलाई भन्छु, यो एउटा इन्डियाको एउटा आरएसएस छ।
को हो त? ए ग्रान्ड डिजाइनमा।
सुन्नु न म भन्छु, इन्डियाको एउटा आरएसएस छ, त्यो चाहिँ हिन्दूवादीको युद्ध गराउँछ।
ए
हिन्दू भनेको धर्म होइन, सनातनी धर्म हो। कोही हिन्दू धर्म हो भनेर आउँछ भने अगाडि बोलाउनु होला, अर्थात् मलाई नसोधी गुरु छ हर्क साम्पाङ त्यहीँ, उसलाई सोध्नु होला किराँत के हो, हिन्दू के हो, भारत के हो, होइन मङ्गोल के हो, उसले बुझाइदिन्छन्। अझ मभन्दा अलिक पढे लेखेका छन् ऊ, किन ऊ वायु र पितृको पूजा गर्छन् नि त। भने तपाईँको यो दुईटा आरएसएस छ इन्डियामा, एउटा आरएसएसले धर्मको युद्ध गराउँछ। अब उसले कस्तो खालको युद्ध गरायो भने 51 सालमा, सुन्नु नि फेरि, यस्ता कुराहरू धेरै हामीले बुझ्नुपर्छ इन्द्रजी।
ओके।
तपाईँले यसरी सोध्ने बित्तिकै मैले बुरुक बुरुक उफ्रेर मेरा छातीमा मेरा राई दाजुभाइ, लिम्बू दाजुभाइ, मगर, तामाङ, भोटे, सार्की, पोचे, पेडे, बाहुन, छेत्रीका छातीमा कुद्न मलाई जरुरी छैन। म मानव धर्म मान्ने मान्छेलाई यी कुरा मतलब पनि छैन। तपाईँले सोद्धाखेरि मैले बुझेका ज्ञान मैले जनतालाई सुनाउने हो। अब त्यो आरएसएसले 51 सालमा के गरिदियो भने हाम्रो राई लिम्बू, यो जुन मतुवाली भन्छौँ नि त हामी गाउँले भाषा हाम्रो, यो जति पनि तामाङ, भोटे, शेर्पा, राई, लिम्बू, मगर, तामाङहरू हुनुहुन्छ, तामाङ भोटे होइन नि त, बनाइयो भोटे। हेर्नु न संविधान, सो त्यो त गाउँमा बोल्ने भाषाहरू हो क्या हाम्रो।
तर किन मतवाली भन्यो के? त्यहाँ प्रश्न छ के सर? त्यही त गाउँमा त्यही त, तर त्यो ठिक छ, त्यो हामीले पनि सुनेको छौँ।
अब वल्लो गाउँ पल्लो गाउँ हुन्थ्यो नि होइन, यो कुमाई आयो भन्थे, यो मतुवाली आयो भन्थे, हो त्यस्तो हुन्थ्यो क्या।
होइन, त्यो ठिक छ, ठिक छ, होइन होइन कि, तर त्यो किन आयो भन्ने, किन भन्यो होला भन्ने प्रश्न छ क्या।
यो कुनै शास्त्रमा लेखिएको चिज होइन। जाँड खाएर माथिन्थे अरे मतुवाली, अनि उनीहरूलाई चाहिँ गाली गर्ने भाषा मतुवाली, अरे कुमाई, अब यहाँ बोल्नु हुँदैन, अर्को भाषा पनि बोल्थे होइन।
ए
अनि अब कुमाई, छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू एकै ठाउँ हो नि त घर त जम्मैको होइन।
कुमाईको घुमाई भन्छ नि। हो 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 हो।
अनि उताबाट राई मातिएर आउँथ्यो अरे, हेर त्यो मतुवाली थुक्क मतुवा भन्थे अरे, नकराए माम्पाका छेत्री भन्थ्यो उसले।
ए
यो एउटा गाउँको ठेट भाषा, हाम्रो लोकल भाषा, त्यो राई लिम्बू हाम्रो सबै गाउँमा त्यही नै छ होइन, अहिले पनि छ, ठुलो कुरा भएन।
हो हो।
उनीहरू अब हामी साथीभाइमा खाँदा खाँदै धेर खायो भने माम्पाका म मतुवाली होइन भन्छ अहिले पनि।
भनेपछि मतवाली भनेको हेपेर भनेको
त्यो कुरा त्यो थाहा भएन मलाई, त्यो तिमीहरूले जान्नु, मिडियाले जान्नु है, यो चाहिँ मिडियाले जिम्मा बोक्नु है
होइन। अब मातेर हिँड्ने भनेपछि त होइन, मातेर हिँड्ने भनेपछि त हेपेर नै भनेको हो।
होइन। अनि छेत्री बाहुन पनि त मातिन्छन् नि। अनि तपाईँको यो आरएसएसले के गरिदियो भने तपाईँको हो यी व्यक्तिलाई चाहिँ यी व्यक्तिबाट चाहिँ धरती नै डराउँछ, बुझ्नुभयो नि। यो मङ्गोल भनेपछि डराउँछ, मङ्गोल त देश होइन हाम्रो, यिनीहरू अहिले जुन मङ्गोल भन्दैछन् नसल, यो चिजबाट चाहिँ दुनियाँ डराउँछ।
हो हो। नस्ल नस्ल नस्ल।
अनि इन्डियाको सिद्धान्त के थियो भने यो जातिलाई चाहिँ सिध्याउन पाइयो भने हाम्रो फेसलाई त उसले कब्जा गर्न सक्छ, यो जातिलाई सिध्याइयो भने नेपालमा पावर कम हुन्छ, अनि टक्क नेपाल कब्जा गरेर हिन्दू राष्ट्रिय इन्डियालाई घोषित गरौँ भन्ने इन्डियाको प्लानिङ हो। यहाँ सुन्नु यता, यो पनि प्लानिङ हो र एमसिसी पास गर्ने पनि प्लानिङ हो। जातीय युद्ध गराएपछि त काठमाडौँ खाली भयो, धरान जाने भयो भोलि 9 गतेदेखि। यहाँ एमसिसी पास भयो, बाबुराम जेल गएन, सुनकाण्ड पच्यो, यहाँ धेरै कुरा पत्नेवाला छ। अनि त्यो आरएसएसले के गरिदियो भने आयो नि त हिजो एउटा ढोङ्गी आएन त, संसार मेरो हो भन्छ, म जोगी बाबा हो भन्छ। जोगीको केही हुन्छ बागेश्वरी, जोगीको धरतीमा केही हुँदैन, मागेर खान्छ, सन्यासी हुन्छ, त्यागी हुन्छ।
बागेश्वर?
बरु हर्क साम्पाङलाई जोगी भन न, कसैको खाइदिएको छैन, कसैको बाबुको, यो खातेले त सबैको खाएको छ।
छैन छैन। हो
5 स्टार होटलमा आएर सुत्छ जोगी भएर, मन्दिरमा पो सुत्ने हो त।
हो हो हो
बिना चौधरी लिन जान्छ, प्रधानमन्त्री लिन जान्छ।
हो।
यसले के गर्यो भने ट्याक्कै आङ्काजीलाई माल खुवाइदियो, आङ्काजीले उचालिदियो गाई गोरु र किराँत भनेर, मङ्गोल भनेर। अस्तिको दिन आङ्काजीलाई भेटेर साइट लगाइदियो, इन्डियाको बाबालाई बोलाएर बोका खुकुरी हिन्दूवादी हो भनौँ, टन्नै पैसा खुवाइदियो। ऊ टिकटक र दुनियाँ बोलेर धरान जाउँ मान्छे ठोकाउँ त, धरान जाऊ न, कलश बाल दियो बाल, शान्तिको प्रतीक देश हो भने हिस्ट्री बोकेको देश हो। धरानको धरान त नेपाल हो, किन धरान जानलाई आओ भन्नुपर्छ र? जानु नि।
भनेपछि तपाईँको भनाइ चाहिँ जो चाहिँ इन्डियाको आरएसएसले यो चलखेल गरेको हो र यो सँगसँगै नेपालमा जति पनि अहिले प्रकरणहरू छन्, सुन प्रकरण छ, ललित निवास प्रकरण छ, यसलाई छायामा पार्नु पनि यो ल्याइयो भने के भन्नु रविले?
हो, अब हिन्दू गयो नि त। हो हो, यही केसमा रविले के भने, रविले बाहिर निक्लेर के भने भने पत्रकारले सोधे, सुन्नु एउटा कस्तो भने अहिले जुन जुन युवाहरू आउनुभएको छ नि, मिडिया दाजुभाइ इन्द्र दाजु एकदम बुद्धिजीवी आउनुभएको छ, के भनिदिनु भयो उहाँले भने गाई काटेको तपाईँको चितवनमा यस्तो हुँदैछ, धरानमा यस्तो हुँदैछ, नेपालमा यस्तो हुँदैछ। उहाँले के भन्नुभयो, बलिराखेको आगोमा घिउ हाल्नु भनेको पाप हो, त्यो बलेको आगोलाई निपाउनु भनेको संविधान छ। हामी यसको अर्थ के हो हामी माने खोज्छौँ, कानुनतिरबाट जाने हो। यसले तपाईँले मलाई सोध्ने, हर्क साम्पाङलाई सोध्ने, बालेनलाई सोध्ने होइन। यो चाहिँ एउटा कानुन छ नि त बनाएको, प्रचण्डले बनाएको होला, गाई काटेर खाएपछि त बनाएको होला नि त कानुन। उसले त धर्मनिरपेक्ष गाई काटेर खानुपर्छ, गोरु काटेर एउटा ब्राह्मणले भनेको छ त, त्यो कुरा त माग्छ भाइ राईका छोराले, अधिकार पनि छ।
होइन होइन, जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसो चाहिँ भनेन होला, बरु यतिसम्म भन्नु सक्यो कि धर्मनिरपेक्ष राज्यमा पुज्नेले पूजा गर्नेले पूजा गरून्।
लाखौँवटा गाई काटेर खायो क्या माओवादी प्रचण्डले, लाखौँवटा। गाउँका माओवादी आएपछि गाई र गोरु नि गायब भए, कहाँको राईले खानु लिम्बूले खानु, सबै प्रचण्डले खाएर सिधियाको। तिमीहरू कुरा गर्छौ, गाई खान सिकाएकै तपाईँको प्रचण्डले हो, बुझ्नुभयो नि तपाईँले। नभए खाइराखेका थिएनन्। राईका घरमा पूजा भइरहेको थियो, हामी जाँदैनथ्यौँ, लोसारमा जान्थ्यौँ, मेरै घर वरिपरि छन् सबै। यो ब्राह्मणले सिकाएको। तर ब्राह्मण भन्दाखेरि प्रचण्डे, बाबुराम, तपाईँको अर्को यो हाम्रो माकुने झले, तपाईँको अर्को यो रामचन्द्रे सेरे, सब इन्डियाका एजेन्ट। संसद भवनमा जे इन्डियाले लेख भनौँ त्यही मात्रै लेखिएको छ।
ठिक छ, ठिक छ रवि, तपाईँको यो तर्क रह्यो। तर तपाईँ अब भन्नुहोस् कि जस्तै पुज्नेले पुजुन् र खानेले खाउन् भन्न मिल्यो कि मिलेन?
के तर्क यही हो रियल खाइराखेका छन् त भनेको।
होइन, त्यो लुकीछिपी भयो तर वैधता दिलाएर कानुनी हिसाबले नै वैधता बनाएर पुज्नेले पूजा गर्ने, पूजा गर्नेले पूजा गर्ने, खानेले खाने भन्ने कानुन बनाउन सकिन्छ सकिँदैन? त्यसै मिल्छ मिल्दैन?
कानुन बनाउँदा त हाम्रा लिम्बू राई मतुवाली कति राईमा पनि माछा मासु नि त पनि त खाँदैनन्।
खाँदैनन्।
तपाईँको सनातनी धर्म हो, गौतम बुद्धको देश हो, कानुन बनाऊ न, कि त केही नखाने बनाऊ,
हो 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 हो
राष्ट्रिय जनावर खसीलाई बनाऊ, होइन
हो। एक सिँगे गैँडा बनाउँदा कसो हुन्छ राष्ट्रिय जनावर चाहिँ?
हजुर, त्यसलाई बनाऊ, सुन्नु न बनाऊ, सुन्नु न बनाऊ, तर बनाऊ, नबनाइकन नउफ्रियौँ, जेल परिँदो रहेछ त हालिहाल्छन्, अनि किन उफ्रिने?
एक सिँगे गैँडा यो त दुर्लभ हो, विश्वले वाच गरेको पनि छ एक सिँगे गैँडालाई बनाऊ। हो
यिनलाई खेदाउँ क्या पहिला। अनि जे जे कानुन बनाउँछन्, हर्क आउँछन्, बालेन आउँछन्, रवि आउँछन्, तपाईँ हाम्रा जनताका आउँछन् नि त। अनि उहाँहरूले बसेर मिटिङ गरेर पारित गर्नुहुन्छ, जे गर्नुहुन्छ राष्ट्रपति प्रधानमन्त्री राजा आउलान् भोलि होइन, आफ्नो आफ्नो कानुन होला। अनि यी युवा युवती बनाएर कानुन त हामीले धरान गएर हर्कसँग लड्ने होइन, बालेनसँग लड्ने होइन। हामीले चाहिँ अब कसले गाई काटेर खान सिकायो, कसले डलर किन्दैछ, कसले देश बेच्दैछ, कसले सुन ल्याउँदैछ, कसले विदेशी आर्मी ल्याउँदैछन्, यी चिजलाई चाहिँ हामी लखेटेर मेन जर त यहाँ छ नि त। बालेनले भनेका छन् त संसद भवन ठोकौँ देश आफै बन्छ भनेर, हर्कले पनि त्यही भने।
हो
मसँग के खोया माग्छौ? जाऊ न, मुख्यालय छ, न्यायाधीश छ, कानुन छ। ए बाबा मेरा छेउमा नआऊ, अब के मैले गोरु गाई यस्तै मात्रै कुरा गर्दै हिँड्नु? मैले एकचोटि भनिसकेँ, म सनातनीको छोरो हो, किराँतको छोरो हो।
देश बनाउने मान्छेले
हौ त्यही भने बालेनले पनि म गौतम बुद्धलाई मान्छु, सनातनी हो, सिधियो कुरा।
हो सिद्धियो।
अब उनीहरूलाई बार बार गाई गोरु त्यो त कानुनले गर्ने हो, हर्कले त मारिहाल्छन् नि भोलि।
जस्तै छ नि, जस्तै नबुझेको कुरो
त्यत्तिकै त मार्न आँटिरहेछ वडा अध्यक्षले, दुनियाँ गाली गर्दैछ इन्द्र दाई पनि यार।
होइन, जस्तै एउटा नबुझेको कुरो बार बार किन धरानमा होइन, बार बार किन धरानबाटै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता खल्लल हुन पुग्छ। जस्तै केही अगाडि चर्च र मन्दिरको कुरा निकालेर पनि त्यहाँ लडाइँ गराउन खोज्यो, फेरि आज गोरु काटेको न्युमा फेरि धार्मिक युद्ध लडाउन खोज्यो।
फेरि बिचको बिर्सिनु भयो। चर्चको कुरा आउने बित्तिकै इन्डियाका किनिएका बाहुन ल्याएर पनि त्यहाँ भुके हर्क साम्पाङलाई खोइ त्यो चाहिँ भन्नुभएको।
हो
अनि त्यो नसेलाउँदै फेरि गोरु र गाई फेरि देखाउँछ।
त्यसो गर्यो होइन, किन त्यहाँ
अनि इटली चोकमा गर्दा हुँदैन थियो।
जस्तै धरानमा किन धार्मिक युद्ध गराउने प्रयास हुँदैछ के?
यो हो बटरफ्लाई चुम्मा भनेको पत्रकारलाई। यही हो। धरानमा को छ? गौतम बुद्ध छ, शान्तिको दूत। हर्क साम्पाङ प्लानिङ है हर्क साम्पाङ हो। नभए इटली चोकमा गर्दा पनि हुन्थ्यो त। एमालेको महानगर मेयर थियो, बिर्तामोडमा काङ्ग्रेसको छ, तिनीहरूका घर अगाडि काटेर खानु नि।
विराटनगर गर्दा हुन्थ्यो,
विराटनगरमा यहाँ खुद प्रचण्डै यही छ, गाई काटेर खाने त ऊ हो। ती हाम्रा दाजुभाइले त पैसा दिएर मामपाका मार्न खोजेको हो यसले, यहाँ आएर काटेर खानु। काठमाडौँमा 100वटा चर्च छन्, 500वटा छन् चर्च, पाइलै पछि छन्। यहाँ कसले धर्म कर्मको यहाँ कोही युद्ध गरेको छ काठमाडौँमा? जातको युद्ध भएको छ? अनि त्यही धरानमा उठ्नुको कारण हर्क साम्पाङले प्रचण्डेका झोलेका जग्गा तान्दैछन्, ओलीका झोलेका तान्दैछन्, माकुनेका तान्दैछन्, सेरेका तान्दैछन्, अनि वडा अध्यक्षहरू उसलाई गाली गर्दैछन्। अनि यसलाई सिद्ध्याउँ, यसलाई सिद्ध्याएन भने यो प्रधानमन्त्री भयो भने यसले सबलाई खरानी बनाइदिन्छ। यो र बालेन भनेका हाम्रा पिसाद हुन्, यिनीहरूले हामीलाई सिद्ध्याइदिन्छन्, तिन पुस्ते हान्छ यो हर्के त झन् बौला भन्ने यिनीहरूको दिमागमा पसिसकिरहेछ। मेरा दाजुभाइ, यो प्लानिङै हर्क। त्यही भएर हर्क दाईले के भनिदिनु भएको छ, धरान आओ होइन, बाल छैन। हर्क दाईको अर्को फेक आइडी खोलेर एउटा मान्छेले हर्क दाईको बेइज्जत गरेको पनि भेटिसकियो। खुद हर्क दाईले भनिसके। हर्क दाईले के भनेका छन्, गाई खाओ, गोरु खाओ, सुँगुर खाओ, मलाई खाओ मतलब भएन। म सबैले मलाई चाहिँ यो बाटो हिँड भन्छन्, म त्यही बाटो हिँड्छु, यो बाटो हिँड भन्छन्, म त्यही बाटो हिँड्छु। मलाई जनताले ल्याएको, म जनतासँग हिँड्छु। कुरा खत्तम भयो। अब राजनीतिक तिमीहरू गर। त चर्च भत्काउँछौ भने त्यहाँ पुलिस छैन नि धरानमा, हर्कसम्म पुलिस हो, ऊ मेयर होइन, ऊ आफै कमान्डर छन्। उसले के बोल्नुपर्छ उसलाई आउँछ, उसलाई कसैले पनि सिध्याउन सक्दैन। त्यहाँ भोलि हिन्दू झालान्, झगडा होला, हर्क दाई निक्लिनु भएछ र हर्क दाई बोल्नु भएछ भने मेरा मुखमा पिसाब गर्दिनँ। त्यहाँ भोलि मऱ्यो भने पनि हर्क दाई बोल्दैन। किन बोल्नु? जनताको मेयर हो ऊ, धरानको मेयर हो, ऊ किन बोल्नु?
सरकारै छैन।
बौला हो र ऊ। अब एमालेका पनि राई त्यहाँ छन्, काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, तिनीहरूले पो समार्ने हो त। हर्कलाई समार्न जरुरी छ र कि हर्क साम्पाङले सम्हाल्नुपर्छ भने ल्याएर प्रधानमन्त्रीमा राख। पुलिस परिचालन गर्छन्, कसरी राईलाई ठाउँमा राख्छ, कसरी लिम्बूलाई राख्छ, कसरी क्षेत्रीयलाई राख्छ, कसरी बाहुनलाई राख्छ, यी यसरी नै राख्छ। जसरी धरानमा राखेको छ त्यसरी नै राख्छ। ल्याएर राख न त उसलाई, बालेनलाई राष्ट्रपति बनाओ कि छोडिदिया हो कि टेन्सन नदिया हो। किन पार्टीकै मात्रै कुरा आउँछ त? हँ, त्यहाँ फेरि त्यहाँ गाई नखाने, माछा मासु नखाने पनि त राई छन् नि, छैन नि दाजु?
हो,
अनि अन्त बोलेर हुन्छ, बासेर हुन्छ। अब खानेले खाइराखेका थिए, जे पनि खाएका थिए। यहाँ देशै बेचेर खाइसके के मामपाका, यहाँ खालि कहिले भैँसी, कहिले गोरु, कहिले गाई, कसैलाई मतलब छ? देश बेचेर खाइसके। तिनीहरूलाई चाहिँ भाला रोपाउ न।
त्यही त। जस्तै जस्तै देश
उहाँ खायो अरे गोरु, अनि हर्क साम्पाङलाई सिझाउँछ किरिएको भन्, यो खातै हो प्रचण्डे बाबुराम।
चाहिँ हरेक दिन गरिबमाथि झन् गरिब हुँदैछ होइन, कसरी देशको प्रगति गर्ने, कसरी विकास गर्ने, कसरी जनताले सेवा सुविधा र सुख पाउँछ भन्नेतिर छैन।
मान्छेका घरमा चामल छैन यार,
कसले गोरु खाए, कसले के खाए, कसले भात खाए, कसले तरकारी खाए भन्ने खोजीतिर लागिरहेछन्।
हेर त के लगाइदिएको छ जनतालाई, हेर न कता लगाइदिएको छ। त्यो मुर्रा भैँसी ल्याएका दिनदेखि सबको दिमाग उल्टो घुमिराखेको छ यार। जनतालाई हेर न कहाँ लगाइदिएको छ, गाई भैँसी गोरु गोठाला लगाइदिएको छ यार। टिकटकमा गयो म मूलवासी भन्छ एउटा, एउटा म मङ्गोलवासी भन्छ, एउटा म छेत्रीवासी भन्छ, बाहिर निक्ल्यो त्यही कुरा हुन्छ। अब अरू राम्रा राम्रा गरी खानेलाई मतलब छैन। मान्छेका घरमा तेल छैन, चामल छैन, स्कुल जान छोडिसके बच्चाहरू, फी तिर्ने पैसा छैन, बजार सुकुम्बासी भइसक्यो, यता कुरा छैन। गाई कहाँ कटे अरे, कहाँ गोरु त गाई काटे, गोरु काटे, सबै थोक काटे, मान्छे मारे, देश बेचे, त कानुन त होला नि त क्रियाका बाँध। हामी बोल्ने चाहिँ को हो भनेको क्या? हामी त आफ्नो राष्ट्रियको लागि चाहिँ बोलौँ न। हर्क दाईले त्यही भन्छन् त, तिमीहरू इन्डियासँग गएर लड न, त्यही भन्छन् हाँस्दै। अब आएर सोध्ने बित्तिकै जाऊ न इन्डियासँग लड न के, ऊ बालेनलाई सोध्यो भने पनि त्यही भन्छन्। अब बलात्कारी बाहिर छ, ज्यानमारा प्रधानमन्त्री छ, अब मलाई मार न त। ल दुईटाको शब्द एउटै छ, आओ मार। के गर्नु बिचरा यिनीहरूले? पुलिस पनि प्रचण्डेका, आर्मी पनि प्रचण्डेका, सबै थोक प्रचण्डेका, महानगरका पुलिसलाई लिएर हिँड्यो भने पनि खबरदार भन्छ।
ओके सर, जस्तै म अन्त्यतिरमा आउँदैछु। अब त्यहाँनिर यो विवाद जति चर्कियो उति चर्किने हो। अब त्यहाँको सेफ ल्यान्डिङ के गर्न सकिएला त?
सेफ ल्यान्डिङ एउटै छ, म भनिदिउँ।
भनिदिनु।
धरानवासीले सबै कोही पार्टी पुटी धर्म नभनिकन हर्क दाईका पछाडि लागेर को को वडा मेयर छन्, वडा अध्यक्ष छन्, ककसले घुस खाएको छ, ककसले सम्पत्ति खाएको छ, बा हर्कजीसँग नक्सा छ, सबजना मिलेर हर्कका पछाडि लगाउँ, सबजना मिलेर बालेनका पछि लागौँ, जो जो राम्रो काम गर्दैछ सुन्नु है। अनि नेपालका जनताहरू धरान नजाने, धरानका जनताहरू पनि ट्रकमा हिँड्दै कुद्दै सबै भाला कुटो कोदालो बोकेर सबैजना काठमाडौँ आउँ, काठमाडौँमा आएर बालेनको डोजर 22तिर राखौँ, अनि हर्क साम्पाङलाई हामीले राष्ट्रिय भवनभित्र उलाउँ, बालेनलाई प्रधानमन्त्रीभित्र, यी सबै अरूलाई संसद भवनभित्र उलाउँ र संविधान लेखौँ। किन हर्क साम्पाङ उहाँ धरानमा लडाइँ गर्न जाने? बिर्तामोडमा जाऊ न त झगडा गर्न, इटहरीमा जाऊ, हर्कको गाउँमा जानुपर्छ भन्ने के जरुरी छ? ऊ काम गर्दैछ कि उसले केही बोलो भने भन, केही बोलेको छ हर्कले? राष्ट्रियघाती कुरा केही गरेको छ हर्क साम्पाङले? अब राईको छोरो भयो, राईको छोरोले गोरु मेरो देउता हो म खान्छु भन्यो भने के हर्क साम्पाङले खायो त गाई? गोरुको मासु खाएको देख्यौ हर्कले? हर्क त्यहाँ सामिल देख्यौ? अनि हर्कलाई चाहिँ टर्चर नद्याऊ, तिमीहरू जे घिच, तिमीहरू जे खाओ, तिमीहरू घरमा रोडमा मातिएर हिँड, भिजिलान्ते भएर हिँड, कुकुर भएर हिँड, नाङ्गै हिँड। हर्क साम्पाङले न तिमीहरूको सम्पत्ति खोज्न आएको छ, न तिमीहरूलाई डिस्टर्ब गरेको छ। उसले गर्नुपर्ने काम के हो त्यही मात्रै गरेको छ हर्क साम्पाङले, त्यहाँदेखि बाहेक उसलाई टर्चर नदियाओ। मेरो भनाइ चाहिँ यो, सबैजना मिल, हर्क साम्पाङको बुद्धिमा हिँड, कुबुद्धिमा नलाग। हिजो 61 62मा पनि हामी नि मरेका थियौँ, तिनै व्यक्ति हौँ हर्क साम्पाङ, बालेन, तिमी हामी भनेका तिनै 61 62का हौँ। हामीले बुझिसक्यौँ, अर्काका पछि लाग्नु हुँदैन। स्वतन्त्र उम्मेदवार जस्तो हर्क साम्पाङलाई ल्याएर प्रधानमन्त्री बनाऊ, बालेनलाई बनाऊ, रविलाई, यिनीहरू सब राम्रा राम्रा व्यक्ति ल्याउँ र अनि पहिला कानुन आफ्ना हातमा बनाऊ।
अनि देश बनाऊ।
पहिला कानुन बनाइसकेपछि अनि त्यहाँबाट हाम्रा हातमा कानुन हुन्छ। अब अहिले निक्ल्यो भने गोली हानिदिएर माऱ्यो भने मरिएन, कानुनै छैन हाम्रा हातमा। अनि बुखुम फाँसे उफ्रेर के फाइदा? कि त पहिला कानुन बनाऊ। राईको छोरो आओ, लिम्बूको हर्क जस्तो उताबाट हामी राजेन्द्र दाईलाई ल्याउँछौँ, हर्क साम्पाङलाई, ज्ञानेन्द्र शाहीलाई, रविलाई होइन, जस्तो हाम्रो बिजुली दिने कुनमान घिसिङ दाईलाई प्रधानमन्त्री बनाऊ बरु होइन। अनि सबैजना आउँ, राष्ट्रपति बनाऊ, राजा ल्याउँ, के गरौँ, जो जो जे जेले जनताले बनाउने क्या, अरूले बनाउन नमिलोस्, जनताले चाहिँ बनाएर ढक्क राखेर ल संविधान घोषणा गर भनेपछि त संविधान यस्तो मिठो बन्छ यार, यहाँ प्रत्येक व्यक्तिहरू साला एकैछिनमा नेपाली तारा बन्छ यार।
हस् हस् सर, हस्
कुन चाहिँ राईले अहिलेसम्म म इन्डियाको भनेको छ, कुन चाहिँ राईले म साउदीको भनेको छ, कुन चाहिँ लिम्बूको छोराले भनेको छ, अनि यहाँ आएर फ्या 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 गरेर हुँदैन। अब हामीले चाहिँ के भनौँ भने मेन पोइन्ट भनेको जर हो, डाडु पुन्यु कहाँ छ, त्यो डाडु पुन्यु भए ठाउँ जाउँ। रविले त्यही भनिदिए, गाई र गोरुतिर नजाउँ न, पहिला सुनकाण्ड खोजौँ, मानव तस्करको जालो फटाउँ। अब उसले के नराम्रो भने, हिजो त्यो एउटा त्यो दाडी त्यो क्रिया त्यो धरान जाउँ भन्ने चोर, तँलाई त चप्प मान्छेले जहाँ भेट्यो त्यहीँ मार्छन्। रविको फोटो माथि राखेछ र आफ्नो फोटो, रविले किन यसो, ल हेर्नु त उसको भनाइ खन्याइदियो अरू पेट्रोल भन्ने, हेर्नु त त्यहाँ बलेको आगोमा पेट्रोल खन्याइदिनु अरे रविले, ल हेर्नु त। अब राजेन्द्र दाईहरू गरिराखेका छन् त, ऊ कलश यात्रा गरे अस्ति धरानमा गरेर आए गए, ऊ पनि लिम्बूको छोरो, न कसैले डिस्टर्ब गरो, भोलि जान्छन्, म जान्छु, तपाईँ जान्छ। अब के भन्छन् यहाँ कोही कोही चाहिँ बाहिरका मान्छे धरान नआए भनेको भन्छ हर्क साम्पाङले। त हर्क साम्पाङले बाहिरको भनेको को थाहा छ तिमीहरूलाई? ओली, प्रचण्डे, सेरे, उहाँले डाइरेक्ट भन्न नमिलेको। बालेनले हर्कले के भन्दैछन् तिमी हामीलाई?
उनीहरूलाई थाहा भइसक्यो नक्सा खोज्दाखेरि कति टर्चर आउँदो रहेछ, उनीहरू भन्न सकेका छैनन्। अझै माथिबाट गोली पनि हानिदिन्छु भन्छ, त्यो डाक्टर सुनिल शर्माले भनेन, अनि यिनीहरूलाई प्रेसर जान्छ। त्यो हिसाबले गर्दा हामी चाहिँ जस्तो हर्क साम्पाङको कण कणमा बसौँ न, हर्क साम्पाङले भेद खोल्छन्, यहाँ यति जग्गा रहेछ भन्छन्, हामी जाउँ। जस्तो बालेनको लागि यहाँ बालेनको अगाडि पछाडि 1 किलोमिटर चाहिँ कुनै झोले पनि जान सक्दैन। धरानमा पनि हामी त्यस्तै मिलाउँ न, हर्क साम्पाङ हिँड्दाखेरि 1 किलोमिटरमा चाहिँ झोलेको गन्ध पनि नआओस्, किन ऊ त फोहोर सफा गर्न हिँडेको मान्छे हो। जस्तो हामीले अब उहाँ हर्क साम्पाङजीलाई चाहिँ साला सेक्रेटरी राम्रो छैन क्या जी दाजु, सेक्रेटरी राम्रो, बालेनलाई सेक्रेटरी राम्रो भइदियो। धरानमा एक त बोर्डर पनि पऱ्यो, अनि 17 धातु 18 भिरुङ्गे चिलाउने खात छन् त्यहाँ। अब तिनै राई पनि हर्कको खेदो, लिम्बू पनि हर्कको खेदो, अनि अलिकति राम्रो एउटा सल्लाहकार र दामी कमसेकम हर्क साम्पाङ हिँड्दाखेरि 10,000 मान्छेको बिचमा चाहिँ हर्क साम्पाङ हुनु पर्यो क्या। मतलब जहाँ निर्णय गर्न जाँदा पनि क्या डङ डङ अदालत हिँड्दाखेरि पनि होइन, ट्याक्क चाहिँ त्यहाँ चाहिँ जनताको फैसला गर्ने खालको।
हस्
जस्तो आज सुन्नु यता बालेनको फैसला आज हेर्नु त काठमाडौँमा जनताले गरिराखेको छ। उहाँ पनि रवि हाम्रो हर्क साम्पाङजीकोमा पनि त्यहाँ गएर चाहिँ तपाईँको थपक्कन त्यो काम गर्न सकियो भने त साला देश झलल बन्छ। अनि भोलि यिनीहरू चाहिँ यो ठाउँमा आएर हामीले राख्न सक्यौँ भने तपाईँको उनीहरूले के बनाउँछन्? बा हर्क साम्पाङजीले घोषणा गरिदिनुहुन्छ कि ए ज्यान मार्न पाइँदैन भनेर, ल राईका छोराले गएर गरिदियो, खोया लेखिदियो त संविधान, कसले के गर्न सक्छौ?
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि उनीहरूलाई चाहिँ ल्याउन। त्यो हिसाबले गर्दा मेरा नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ बुझाउनु पर्दाखेरि हामी जति पनि छन् अहिले राम्रा राम्रा व्यक्तिहरू, उहाँहरूको उद्देश्य भनेको चाहिँ पहिला आफ्नो जमिनलाई बचाउँ, त्यसपछि हामी संविधान बनाऊँ, कानुन बनाऊँ, हामी राजनीति गरौँ। नीति बिनाका बार बार हर्क साम्पाङ रुँदैछन्, के गर्छौ? नीति बिनाका मान्छे गएका छन्, के गर्नु? नीति बिनाका मान्छे छन्, त्यही भन्दै हर्क पनि रुने, बालेन पनि त्यही भन्दै रुने, नीति बिनाका गएका छन्। भोलि नै प्रधानमन्त्री चेन्ज हुन्छ, केही काम गर्न सकिँदैन, बार बार प्रधानमन्त्री चेन्ज हुन्छ, सरकारै छैन, हामी के गर्ने भनेर बालेन पनि यता रुँदैछन्, रवि पनि रुँदैछन्, राजेन्द्र दाई रुँदैछ, ज्ञानेन्द्र दाई, तपाईँ हामी सबै रुँदैछौँ। त सरकार चाहिँ कहाँ छ? सरकार चाहिँ गाईको कुरामा, गोरुको कुरामा, मुर्राको कुरामा, अनि काम चाहिँ एयरपोर्टमा खर खजना, मूर्ति काण्ड, सुन काण्ड, मानव काण्ड, ललिता काण्ड चाहिँ टक्क छोपेर एउटा कोही नेता बोलेको छ त्यो त्यत्रो काण्ड हुँदैछ, कुनै नेता गएको छ, कुनै आइजिपीले अहिलेसम्म बोलेको छ धरानमा के हुँदैछ भनेर? तै चुप मै चुप, मर्नेको जनता। अनि यहाँ सिद्धिएन देश, अब खरानी हुन्छ। बुझ्नु होला मेरा दाजुभाइ दिदीबहिनी। हस्, यति भन्दै म तपाईँहरूबाट बिदा माग्छु।
हस्, thank you sir, thank you.
मैले केही गल्ती बोल्दैन र दोस्रो कुरा म कुनै झोलेको मान्छे होइन, म त्यही भएर कुनै झोलेको नभएर स्वतन्त्र रूपमा बोल्छु। म जस्तै स्वतन्त्र हुन सिक्यौँ, त्यही भइसकेपछि हर्क साम्पाङ जस्ता व्यक्तिहरू अगाडि बढ्न सक्छन्। हामी 50 जना मात्रै, तपाईँहरू म ढाँटेको होइन, 50 जना म जस्ता व्यक्ति भयो भने संसद भवनमा घरबाट भनेर जाने, हामी फर्केर आउँदैनौँ भनेर होइन, संसद भवन सिध्याइदिन्छौँ हामीले। Thank you, यति भन्दै बिदा चाहन्छु।